जेल जाने सवालमा चाहिँ अहिले त्यो नितान्त प्रक्रियाको सुरुवात हो, यो अहिले यो भन्न मिल्दैन। तर एउटा कुरो चाहिँ के भने नैतिकवान व्यक्तिले यो पदमा नैतिकता गुमाउने अवस्था आउन लागेपछि बस्नुको औचित्य सकियो। अरूको चाहिँ उजुर परेपछि, मुद्दा परेपछि राजीनामा दिनुपर्छ।
रवि लामिछाने केसमा हेर्नु न।
अब प्रधानमन्त्रीले दिनुपर्छ कि पर्दैन? बालेनको विरोध गरेर बालेनको कुरा काट्ने कस्तो फुर्सद भएको के?
हो।
राष्ट्र हाँक्नेहरूलाई, जसले 30 वर्षसम्म राष्ट्र हाँक्यो, अहिलेसम्म केही माखो मारेन।
हजुर।
अस्ति दुर्गा प्रसाईले कम्बोडिया निकालिदिनु भयो, आज अर्को पात्रले गिरीबन्धु निकालिदिनु भयो।
हो। हो।
व्हाइट बडीको कुरो त्यसै गरी बजारमा छ। बालेनले नै निर्देशन दिएर मुद्दा हाल्या रहेछ भने चाहिँ त्यसमा अझ एक कदम गहन भएर सोच्नुपर्छ। जीवन्त काङ्ग्रेस बनेर बसियो, जीवन्त एमाले बनेर बसियो, तर पनि काम त राम्रो बालेनले गरेकै हो नि भनेर हामीसँग छलफलको विषयमा कुरा उठ्दाखेरि भन्छन्।
बस। हो। यतिखेर बाले आज हामी विशेष गरी पछिल्लो राजनीतिक समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक माधव पराजुली हुनुहुन्छ। आउनुहोस् दर्शकबिन, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। माधव सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्कार, धन्यवाद।
अहिले पछिल्लो समय गिरीबन्धु टी स्टेटको जुन अदालतले दिएको आदेशलाई अवहेलना गरेको भनेर चाहिँ बालेनका सल्लाहकार ओम प्रकाश अर्यालजीले मुद्दा दर्ता गर्नुभएको छ अदालतमा केपी शर्मा ओली विरुद्ध। यसलाई कसरी हेर्नु भएको छ?
सबैभन्दा पहिला चाहिँ जुन गिरीबन्धु टीको विषयमा जतिखेर आवाज उठ्यो संसदमा निकै चर्काचर्की गर्ने विश्वप्रकाश र गगन नेतृत्वको उहाँहरूको जो विपक्ष टोली थियो, जसले गिरीबन्धुको फाइल किन खोलिएन, गिरीबन्धुको कुरो किन उठाइएन भनेर चाहिँ संसदमा चाहिँ ठुलो हङ्गामा मचाउनु भएको थियो।
हो। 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 हो।
त्यो बेला चाहिँ केपी शर्मा ओली अहिलेका प्रधानमन्त्री, उहाँले आफैले के भन्नुभएको थियो त भने, मैले भन्दा बढी त तिमीहरूले बेचेका छौ, मैले भन्दा बढी त तिमीहरूले
मचाउँदै काङ्ग्रेसले नै 70 बिघा त लगेको छ भन्ने कुरा गर्नुहुन्छ।
भनेर बोल्नु भएको थियो। भनेपछि मैले कम तिमीले बढी भन्ने खालको त कुरा उहाँले आफ्नो अभिव्यक्तिले दिनुभएको थियो भने अहिले त्यसलाई जुन पाटाबाट मुद्दा दर्ता गरियो र मुद्दा हालियो भन्ने सवालमा चाहिँ अब जसरी भए पनि आम नागरिकसँग जोडिएका विषयलाई चाहिँ एकपछि अर्को गर्दै किनारा लगाउनुपर्छ।
हो। अह। हो।
गिरीबन्धुको सवालमा जब प्रश्न उठिसकेपछि त्यसलाई निराकरण गर्नको लागि केपी शर्मा ओली निर्दोष भए निर्दोषी प्रमाणित गर्नुपर्छ, दोषी भए भागीदार हुनुपर्छ।
अह। जुन उजुरीमा लेखिएको छ उनले पदमुक्तै हुनु पर्यो, राजीनामा दिनुपर्ने अवस्था आएको छ।
हो, त्यो चाहिँ यस्तो हो, के हो भने अरूको चाहिँ उजुर परेपछि, मुद्दा परेपछि राजीनामा दिनुपर्छ।
रवि लामिछाने केसमा हेर्नु न।
अब प्रधानमन्त्रीले दिनुपर्छ कि पर्दैन? प्रधानमन्त्रीलाई त्यो नैतिकता छ कि छैन? त्यो नैतिक जिम्मेवारी प्रधानमन्त्रीले वहन गर्नुपर्छ कि पर्दैन? यहाँनिर प्रश्न एकपछि अर्को प्रश्नवाचक चिन्हहरू प्रशस्तै छन्। त्यसकारणले अहिले तत्काल जुन खालका चाहिँ नि दुई चारवटा घटनाहरूले एउटा यति रवैयाको चाहिँ नि स्थिति देखा परेको छ र जुन सिर्जना भएको छ त्यसले पनि
के त अब प्रधानमन्त्री केपी शर्मा ओलीजी जेल नै जानुपर्ने अवस्था, प्रधानमन्त्रीबाट राजीनामै दिनुपर्ने अवस्था आउला?
जेल जाने सवालमा चाहिँ अहिले त्यो नितान्त प्रक्रियाको सुरुवात हो, यो अहिले यो भन्न मिल्दैन। तर एउटा कुरो चाहिँ के भने नैतिकवान व्यक्तिले यो पदमा नैतिकता गुमाउने अवस्था आउन लागेपछि बस्नुको औचित्य सकियो। त्यस कारणले उहाँले राजीनामा दिनुपर्छ।
यो देशको प्रधानमन्त्रीमा नैतिकता देख्नुहुन्छ?
यसरी बुझ्नुपर्छ। सबैभन्दा पहिला अहिले हामीले नैतिक आचरणको बारेमा धेरै बखान गर्नुभन्दा, धेरै व्याख्या गर्नुभन्दा पनि उहाँमाथि लागेको आरोप हेर्नुहोस्।
अह।
अस्ति दुर्गा प्रसाईले कम्बोडिया निकालिदिनु भयो, आज अर्को पात्रले गिरीबन्धु निकालिदिनु भयो।
हो। हो।
व्हाइट बडीको कुरो त्यसै गरी बजारमा छ र विभिन्न खेमाबाट जोडिएको कुरो बालुवाटार
हो हो
विवादितै छ।
हो।
त्यसै गरी बाँसबारीको सफाइ दिने मुद्दा नचल्नेसम्मको निर्णय भएको छ। यो शक्तिको दुरुपयोग हो। र अर्को बाल मन्दिरको जग्गा, बाल सङ्गठनको जग्गाको विषयमा मुद्दा नचल्ने बनाइयो, त्यहाँ शक्तिको दुरुपयोग भएको छ।
जुन यो हजुर हजुर हजुर
एउटालाई कानुन लाग्ने, अर्कालाई कानुन नलाग्ने।
जुन भ्रष्टाचारीहरूलाई बचाउनको लागि बनेको सरकार भनिन्थ्यो नि, त्यो प्रमाणित हुँदैछ होइन?
यो जसरी बस हो प्रमाणित हुँदैछ, प्रमाणित हुँदै गएको कारणले अब एउटा कुरो के हुनु जरुरी छ भने आम नागरिक सचेत हुनु जरुरी छ। यस्ता मुद्दाहरू त अहिले कार्यान्वयन उनीहरूले नगरे पनि भोलि त्यसलाई उल्टिन सक्छ, उल्ट्याउन सकिन्छ र कारवाही हुन सक्छ, त्यसमा दुई मतै भएन। तर अहिले कसले सफाइ पायो, कसको दोषी करार हुँदैछ भन्ने भन्दा पनि आपराधिक मनोवृत्ति बढ्दै गयो। यस्तो अवस्थामा देश शासन सुशासनतिर चलेन, देश विकृति विसङ्गतितिर अगाडि बढ्यो। त्यस कारणले यो सरकार नैतिकता गुमाइसकेको कारणले अब सत्तामा रहनुको औचित्य सकियो।
जुन अब के यो सरकारले सत्ता छाड्ला त?
अब यस्तो हो,
प्रधानमन्त्रीजीले सत्ता छाड्ने जस्तो छाडकाट देख्नुहुन्छ तपाईँले?
एउटा कुरो के हो भने
हेर्नुहोस् त, चौतर्फी अहिले गृहमन्त्री प्रधानमन्त्रीलाई मुद्दा छ, गृहमन्त्रीलाई त सामाजिक सद्भाव जुन जाति विभेद गरेको मुद्दा हालेको छ,
सुन्नुहोस् न, एउटा कुरो के हो भने नि नैतिकताको पाठ सिकाउनेहरूले, कानुनको व्याख्या गर्न जान्नेहरूले मैले के गर्नुहुन्छ के गर्नु हुँदैन भनेर बुझ्नुपर्छ कि पर्दैन।
जाति हिंसा बढाइएको छ भनेर।
गृह प्रशासनले एउटा विज्ञप्ति प्रकाशित गरेका छ, नाबालक विवाहित भएको कारणले हामीले इन्डियामा लुकीछिपी बसेको मान्छेलाई पक्राउ गर्न पठाएको हो भनेर विज्ञप्ति निकालेको छ।
हो
अदालतमा कोर्ट म्यारिज गरेको पेपर भाइरल गरेर सार्वजनिक सामाजिक सञ्जालले गरेका छ।
गरेको छ।
कि सामाजिक सञ्जालले भाइरल गरेको अदालतको कोर्ट म्यारिज गलत हो भन्नु पर्यो, त्यो पत्रिकाले जसले छाप्यो त्यसलाई कारवाही गर्नु पर्यो, होइन भने गृहमन्त्रीले गृहमन्त्रीको निर्देशनमा पठाएकै हो भने नैतिकताको आधारमा राजीनामा दिनुपर्छ।
हो
गृहमन्त्रीले गृह मन्त्रालय चलाउनुको औचित्य सकियो।
होइन, देशका नेताहरूलाई नैतिकता भन्ने थाहै छैन क्या, नैतिक शिक्षा पढेनन् क्या यिनीहरूले?
नैतिक शिक्षा पढेनन् भन्दा पनि राजनीतिकमा आएपछि पहुँचमा भएपछि जे गरे नि हुन्छ भन्ने खालको दम्ब बढ्यो। यो चाहिँ दम्बको पराकाष्ठा
हेर्नुहोस् त, मान्छेले मर्ने गरी जुन ड्युटीमा रहेका प्रहरीले मर्ने गरी भकुर्ने गरी कुट्छन् पिट्छन्, तर लास्टमा आएर उन्मुक्ति दिइन्छ तिनैलाई।
हो। अब यसो नि त, पार्टीको कार्यकर्ता बाको छोरा भनेकै त्यही छ नि शब्द, होइन? जसले नैतिक पाठ सिकाउनको लागि अहिले त कानुन आएको छ नि, नैतिक पाठ सिकाउने, हाम्रो विरुद्ध बोल्यो भने कारवाही गर्ने भनेर।
ओलीजीले त यहाँसम्म भन्नुभयो, हाम्रा विरुद्ध बोल्ने, सामाजिक सञ्जाल भड्काउने, समाजमा उफ्रिनेहरूलाई थानकोट कटाउनुपर्छ, साँखु कटाउनुपर्छ अरे।
हो, म त साँखु नै बस्छु, सजिलो हुने भयो, नजिकै घर भन्नु पाउने भए उतै भन्ने भयो, होइन? त्यस कारणले मेरोमा मैले समग्रमा चाहिँ सबैलाई जोड्दै साँखु भने भएर म ट्याक्कै परेँ र भनिहालेँ। कुरो के हो भने हामीले सद्भाव भड्काएको होइन, हामी सद्भाव भड्किन्छ भनेर रोक्दै गरेको। हेर्नुहोस्, सामाजिक सञ्जालमा बसेर यो हामी गर्छौँ, गरेर देखाउँछौँ, हामीसँग दुई तिहाईको सरकार छ, हामीसँग प्रहरी छ, दम्ब देखाएको हो कि होइन?
हो।
त्यहाँ सामाजिक सद्भाव भड्काउन खोजिएको हो कि होइन? यो तिमीहरूको देउता होइन, मेरो देउता हो भनेर चाहिँ सामाजिक भड्काउन खोजिएको होइन, सद्भाव भड्काउन खोजेको हो कि होइन? त्यहाँ जातीय द्वन्द्व बनाउन खोजिएको हो कि होइन? प्रकृति हो नि त, देवी देउता भने त प्रकृति हो नि त।
यो जुन हजुर हो,
देवी देउतालाई तेरो र मेरो भनेर चाहिँ नि विभाजन गर्ने, भागबन्डा लाउने हो र?
हेर्नुहोस् त, देश र जनताको लागि जनतालाई मेहनत दुःख परिश्रम गरेर खुन पसिना बगाएर कर तिरेर यी नेताहरूलाई हामीले पाल्ने, जनताले भोट दिएर जिताउने, संसदमा पठाउने, देश र जनताको लागि नीति नियम कार्यक्रमहरू बनाउलान् भनेर पठाउने, त्यहाँ गएर के गर्दैनन्?
हो।
बालेनको गीत मन परेन अरे, संसदमा गएर बालेनको स्ट्याटस मन परेन अरे, हामीले त्यही गर्नको लागि पठायो तिनीहरूलाई।
अनि सबैभन्दा पहिला त सङ्घको काम के हो, प्रदेशको काम के हो र स्थानीयको काम के हो भनेर आफूले आफूलाई नै विभाजन गर्नै जानेनन्।
हो हो
बालेन स्थानीय जनप्रतिनिधि, स्थानीय सरकार प्रमुख,
हो
स्थानीयको रवैयामा चल्न दिए हुन्छ नि कानुनभित्र रहेर।
हो
भोलि बालेन प्रदेशको नेता बनेर आउँथे, प्रदेश प्रमुख बन्न दिया भए हुन्थ्यो नि, होइन आउँदै आउँदैन थिए, सदस्य पनि नदिया भए हुन्थ्यो नि।
हो
बालेनको विरोध गरेर बालेनको कुरा काट्ने कस्तो फुर्सद भएको के
हो
राष्ट्र हाँक्नेहरूलाई, जसले 30 वर्षसम्म राष्ट्र हाँक्यो, अहिलेसम्म केही माखो मारेन।
हजुर।
किन माखो मारेन भने 3 चोटि 4 चोटि 5 चोटि प्रधानमन्त्री, 5 चोटि प्रधानमन्त्री हुनुपर्ने, 5 चोटि मन्त्री हुनुपर्ने, 2 5 चोटि 7 चोटि चाहिँ नि गृह प्रशासन चाहिने, अर्थ कृषि उनीहरूकै माताहतमा हुनुपर्ने, अनि भएको देशको ढुकुटी यहाँको ढुकुटीले नपुगेर विश्व बजारसँग ऋण लिनुपर्ने हो, विश्व बैङ्कले दिएको ऋण लिएर आएर चाहिँ नि यो खानुपर्ने यिनीहरूलाई, विदेशमा घुम्न जानुपर्ने यिनीहरूलाई।
होइन, बालेनको पिर चाहिँ किन पर्यो होला यिनीहरूलाई? हजुर हो हो होइन, बालेनको पिर किन पर्यो होला माधव सर? बालेनको कि पिर किन पर्यो?
बालेनको पिर यस कारणले सुन्नुहोस् न, बालेनलाई सुन्नु न, बालेनको विषयमा पिर पर्दैन त।
गीत गाएको पनि सहनै नसक्ने।
अहिलेसम्म जुन रवैयाले बाँचेको छ नि, त्यो रवैयाको अन्त्य कसले गर्यो? बालेनले गर्यो। यस कारणले बालेनले गर्यो।
कतै बालेन शाह पनि भोलिका दिनमा, कतै बालेन शाह पनि भोलिका दिनमा संसद छिरे पनि यो अवस्था हाम्रो पनि आउला भनेर तर्सेका त होइन नि यिनीहरू।
आज सुन्नु, अहिले आइसक्यो, संसद छिर्नु पर्दैन। बालेन सिटीभित्र बालेनको जहाँ जहाँ वर्चस्व कायम हुन्छ, जहाँ जहाँ बालेनको नेतृत्व चल्छ, अब त त्यो मात्रै नभएर बालेनका पछाडि लाग्ने वडा अध्यक्षहरू छन् नि, काङ्ग्रेस एमालेका वडा अध्यक्ष पनि बालेनको गुणगान गाउन थाले, बालेनको भने अनुसारको काम गर्न थाले।
हो हो थाले।
कारण के त भन्दा उनीहरूलाई आफ्नो गाउँ विकास पनि गर्नु छ, त्यो समाजलाई खुसी पनि बनाउनु छ। त्यो खुसी बनाउँदै गर्दा बालेनको भूमिका अनुसार काम गर्नु परेको छ। तर के भन्छन् त उनीहरू भने जीवन्त काङ्ग्रेस बनेर बसियो, जीवन्त एमाले बनेर बसियो, तर पनि काम त राम्रो बालेनले गरेकै हो नि भनेर हामीसँग छलफलको विषयमा कुरा उठ्दाखेरि भन्छन्।
बस हो। यतिखेर बालेनकै सल्लाहकारले चाहिँ प्रधानमन्त्रीलाई मुद्दा हाल्नु, बालेनले मुद्दा हाल्नु र बालेनका सल्लाहकारले मुद्दा हाल्नुलाई यसलाई कसरी हेर्नुहुन्छ?
हजुर, त्यो चाहिँ एउटा कुरो के हो भने नि, बालेन नितान्त मेयर हुन्, बालेन स्वतन्त्र व्यक्तित्व भएका चाहिँ व्यक्ति हुन्।
हो हो
स्वतन्त्र हुनु र स्वतन्त्र व्यक्ति हुनुमा फरक छ कि।
हो
र बालेनको सल्लाहकार भनेको हिजो को थियो, आज को हुनुहुन्छ र भोलि को रहन सक्छ, त्यो फरक पाटो हो। बालेनले नै निर्देशन दिएर मुद्दा हालिया रहेछ भने चाहिँ त्यसमा अझ एक कदम गहन भएर सोच्नुपर्छ, अगाडि बढेर चाहिँ सोच्नुपर्छ। र बालेनको सल्लाहकारले मुद्दा हाल्नुभयो भन्ने सवालमा सबैले सबैलाई मुद्दा हाल्न पाउने अधिकार छ नि त।
संविधानले दिएको छ।
गलत प्रमाणित भए भागीदार हुन्छ, निर्दोष भए मुक्ति पाउँछ।
हो हो
यदि त्यो पाउँदैन थियो भने 5वटा सहकारीमा सञ्चालकै नभएको पात्र, सञ्चालकै नभएको व्यक्ति, सञ्चालकमा त्यहाँ कुनै हालतमा कहीँबाट पनि नजोडिएको पात्रलाई मुद्दा हालेर अहिलेसम्म त अल्झाइएको छ नि त, पाइँदो रहेछ नि त।
हो हो
त्यस कारणले आज अर्को पार्टीको सभापतिलाई चाहिँ हाल्न हुने,
हो
त्योभन्दा अलिक सिनियर पार्टीको सभापतिलाई हाल्न नहुने भन्ने हुन्छ र? मुद्दा हाले कुनै ठुलो कुरो होइन।
हो
रह्यो निर्दोष भए त सफाइ पाइहाल्छन् नि,
हो। जुन हजुर, जुन बाल शोषण गरेको जुन आरोप जुन लुम्बिनी प्रदेशकी सांसद रेखा कुमारी शर्मालाई जुन महानगरले छापा मारेर ती बालिकालाई पनि उद्धार पनि गरेको थियो, तर अहिले उनीलाई उच्च सरकारी वकिल कार्यालयले के भन्यो, मुद्दा नै नचलाउने भनिदियो।
सफाइको लागि जानु पर्यो नि। हजुर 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 हजुर।
अब मुद्दा नै नचलाउने भन्दै गर्दा बालेन शाहले के भन्नु, सरी नानु न्याय दिन सकिएन, समय आउनेछ, तिमी जस्ता नानीहरू धेरै पढ्नुपर्छ, समय आउनेछ।
यस्तो छ, सुन्नुहोस् न, एउटा कुरो चाहिँ के हो भने महानगरपालिकाभित्र एउटा अभियानै चलाउन जरुर छ जहाँ बाल शोषणको विरुद्धमा एउटा अभियानै चलाउन जरुर छ जहाँ बाल मजदुरको विरुद्धमा एउटा अभियान चलाउन जरुर छ जहाँ महिला हिंसा र चाहिँ श्रम हिंसा भइरहेको छ उपत्यकाभित्र भनेर त्यो चलाउन जरुर छ।
हजुर। हो
आज एक प्रतिनिधि पात्र जो नानुलाई न्याय दिन सकिएन भनेर बालेनले स्ट्याटस लेख्नुभयो नि, साँच्चै हो। यदि त्यहाँ नभएको भए बालेनले उद्धार गर्दैनथे। उद्धार गरेर लगिसकेपछि र जिम्मा लगाइसकेपछि त्यो नानीलाई न्याय दिनु पर्थ्यो, यो राज्यको दायित्व हो।
हो,
अब त्यसमा राष्ट्रिय मानव अधिकार आयोगले थोरै
छानबिनको प्रक्रिया अझ फेरि बढाएको छ।
थोरै छानबिनको प्रक्रिया अगाडि बढेको छ, बढाएको छ। साँच्चै राष्ट्रिय मानव अधिकार आयोगले ती नानीलाई न्याय दिलाउने काम गर्छ, हुन्छ भन्ने मैले बुझेको छु। कतिपय घटनाहरू आजभन्दा धेरै वर्ष अगाडि विवादास्पद हुँदाखेरि म औँला उठाउँथेँ कि तिमी दोषी छौ कि निर्दोष छौ, हाम्रो अगाडि चाहिँ अहिले भन भन्थ्यौँ। अहिले कसैलाई दोषी करार गर्दा हामीलाई के लाग्छ भने नि न्याय मरेको रहन्छ के।
हो,
अपराध निश्चित समय लुक्ला तर दीर्घकालीन लुक्दैन, त्यो चाहिँ देखिन्छ भन्ने कुरा चाहिँ अहिले साबित हुँदै गएका छन्। केही अपराधी जोगाउन खोज्दै गर्दा सरकार तिम्रो बदनियत त हुँदैछ, त्यति मात्रै होइन आम नागरिक पनि तिमीबाट चाहिँ छ नि बाहिर हुँदैछन्।
हेर्नुहोस् त।
खबरदार, आफ्नो नागरिकको रक्षाको लागि तिमी सचेत हो, सुध्रिय।
हजुर
सधैँ मैले जे गरेँ ठिक गरेँ भन्ने दिन नरहला। त्यस कारणले हिजो राजा ज्ञानेन्द्रले चाहेको भए 19 जना होइन 1900 जना मार्न सक्थे, 19,000 मार्न सक्थे,
हजुर, हो,
तर किन नमारिकन सरकारले नागरिकलाई चाहिँ नि बचाउँदै राज्य सुम्पिया छन् यिनीहरूलाई भने देश र जनताको भलो होस्, जे देश र जनताले न्याय पाउन्, जे देश र जनताको उन्नति प्रगति म हेर्न चाहन्छु भनेर राजाले सत्ता छोडिदिएका थिए कि अहिले मेरो पालामा भन्दा बढी निरङ्कुशता लाद र जनतालाई ठिक गर भन्नलाई होइन।
हो हो।
र कम्तीमा पनि
तपाईँले भन्नुभयो अहिलेको सरकारलाई निरङ्कुशता भन्नुभयो, तानाशाही देख्नुभयो,
योभन्दा के त के देख्नुहुन्छ तपाईँले? हेर्नुहोस्, पाथिभरामा केबुल कारको विषयमा विवाद भयो, गोली सामान्य विवाद भयो, गोली चल्यो, राम्रो कुरो हो।
हो चल्यो होइन?
त्यहाँ अङ्कुश लगाइएको थियो भने गोली चल्दैन थियो। धेरै ठुलो भिड भड्किनुपर्छ, धेरै ठुलो चाहिँ आपतकालीन अवस्था आउनुपर्छ, गोली हानिन्छ भने छातीमा होइन घुँडामुनि भन्छ कानुनले।
हो,
रबरका गोली छन्, असुल ग्यास छ, एकैचोटि गोली हुन्छ हो। त्यस कारणले यस्तो कर्मलाई के भनिन्छ त? निरङ्कुशताको पराकाष्ठा भनिन्छ।
जनतालाई चाहिएको छैन जसरी भए नि, तर त्यहाँ
हो, जनता हामीलाई चाहिँदैन भन्दैछ, नागरिक हामी वार्ता बेगर गरेको कारणले पनि दिँदैनौँ, हाम्रो चाहिँ पौराणिक धर्म संस्कृति मास्न दिँदैनौँ भन्दैछ।
हो हो,
सरकारको रवैयामा नाच्नेहरू के भन्छन् भने नि खबरदार शक्ति हामीसँग छ, जसरी नै बनाउँछौँ। सम्भव छ? हुन्छ?
हुँदैन
त्यो जबरजस्ती लादिएको हो कि होइन? त्यहाँ निरङ्कुशता लादिएको हो कि होइन?
देखियो
तपाईँ आफै एकचोटि सोच्नुहोस् कि मैले निरङ्कुशता के कारणले भने होला भनेर।
होइन। अहिलेको यो सरकारलाई यस्ता यस्ता उटपट्याङ काम गर्न चाहिँ किन मन पर्दो रहेछ?
यो सरकारले यो व्यवस्था चाहिरहेको छैन, त्यस कारणले चाहेको भए यो गर्दै गर्दैन।
व्यवस्था नै चाहिरहेको छैन। होइन, यो व्यवस्थाको त पहरेदार हौँ भन्दैछन् यिनीहरूले।
सङ्घीयतालाई जिम्मा दिनु, सुन्नुहोस् न, यो अहिले भनिएको बहाना हो। सङ्घीयता ल्याएको छ, केन्द्रले कब्जा गर्छ, केन्द्र बोल्न जरुर छ, त्यो सङ्घ छैन, त्यो प्रदेश छैन।
हो छ,
यहाँबाट गएको सङ्घको प्रतिनिधिले त्यो प्रदेशको प्रदेश प्रमुखसँग समन्वय गरेर त्यहाँको प्रदेशको त्यही स्थानको स्थानीय नेतालाई समन्वय गराउनु पर्दैन, केन्द्रबाट च्यालेन्ज गर्ने।
हो।
यसैभित्र के बुझ्नुपर्छ भने निरङ्कुशता लाद्न खोजिएको हो। यो लाद्नु भनेको यो व्यवस्था नरहनु, यो व्यवस्थालाई जोगाउने हो भने यो अवस्था सुध्रिनुपर्छ।
जुन विभिन्न हजुर, जुन विभिन्न बुदागत रूपमा अध्यादेश पनि ल्याइयो, तर अहिलेसम्म संसदमा लिने आँट प्रधानमन्त्रीको भएको छैन।
हो, त्यही त, त्यसको कारण भनेको
हेर्नुहोस् त, एकजना उपेन्द्र यादवको पार्टीले गर्दा रोकिरहेछ, अल्झिरहेछ, हुँदा हुँदा पैसाको डिल गर्यो भनेर आरोप लगाइरहेछ।
होइन। सुन्नुहोस् न, उपेन्द्र यादवको पार्टीलाई पनि नदोषौँ। हाम्रो लागि हाम्रै खुट्टामा, सुन्नुहोस् न, हाम्रो लागि हाम्रै खुट्टा काट्नको लागि हामी नै अरूको सहारा लिन्छौँ, त्यो पनि पैसामा कन्भर्ट गरेर या त भागबन्डामा कन्भर्ट गरेर भने हिजो 62-63 को जनआन्दोलनले यी नेतृत्व पङ्क्तिहरूलाई गुमेको सत्ता फिर्ता गराउने बेलामा, यिनीहरूको सांसद पदलाई पुनर्बहाली गर्ने बेलामा यही शर्त र यही सम्झौतामा गरेको थियो।
तर 3 सिटले गर्दा त हल्लियो नि सत्ता, 2/3 सरकार। हो
सबैभन्दा पहिला सोच्नुपर्ने कुरा चाहिँ के हो भने हाम्रो खोसिएको सांसद पद बहाली गर्ने बेलामा 62-63 को आन्दोलनमा आम नागरिकले स्वतःस्फूर्त सडकमा आएका थिए या त कसैले बाध्य बनाएर लिएर आएको थियो।
हो हो।
त्यो यिनीहरूको अहिलेको रवैया देख्न र देखाउनको लागि हो। सधैँ यिनीहरूको अवस्था रहिरहन्छ। यदि यिनीहरू सचिएनन् भने न त अवस्था रहन्छ न त व्यवस्था रहन्छ।
के त अब लखटिने अवस्था होला, व्यवस्था नै परिवर्तन हुने अवस्था होला। देख्नुहुन्छ तपाईँ, देख्नुहुन्छ त
सचिएन भने आउँछ, सचिएनन् भने यो व्यवस्था रहँदैन। सुन्नुहोस्, तपाईँको सचिनुपर्छ, सचिनुपर्छ।
सच्ची नै देख्नुहुन्छ तपाईँले? हेर्नुहोस् त, प्रधानमन्त्री केपी शर्माजीले दम्बा कति देख्नुहुन्छ?
यस्तो हुन्छ, प्रधानमन्त्री, सुन्नु न, प्रधानमन्त्री केपी शर्मा ओलीलाई
बाहिर चाहिँ सत्ता चाहिँ धर्मराइरहेछ, यता केही मन्त्रीहरूलाई राजीनामा दिनुहोस् भनेर तयारी रहनुहोस् भनेर अडान दिइसकेको छ।
सुन्नु न,
उता प्रधानमन्त्रीले भन्नुहुन्छ हाम्रो सरकार ठिक छ, 84 सम्म ठिक छ भन्नुहुन्छ।
होइन ठिक छ, उहाँले भरे बेलुका नछोडन्जेलसम्म पनि त्यो भन्न हुन्छ, पाउनुहुन्छ। कुरो के हो भने अहिले सत्ताको बागडोर सम्हालेको मान्छेले म असफल छु, सरकार कतिखेर ढल्छ किन भन्ने, त्यो स्वाभाविक कुरो हो। त्यस कारणले उहाँहरू सुध्रिन जरुर छ, सुध्रिए 84 समय रहन सक्छ, होइन? सुध्रिनु भएन भने यो अवस्था यही अवस्थामा चाहिँ अगाडि बढ्ने हो भने यो रवैयाले न सत्ता रहन्छ न व्यवस्था रहन्छ। उहाँहरू नियन्त्रणभन्दा बाहिर नागरिकलाई पठाउँदै हुनुहुन्छ उहाँहरूले।
अहिले त जुन सामाजिक सञ्जालका विधेयकहरू विभिन्न ल्याएर मुख थुन्ने काम गरिएको छ।
हो, सुन्नुहोस् न, त्यसले चाहिँ के हुन्छ भने सामाजिक सञ्जाल प्रतिबन्धित विधेयकले चाहिँ केही गलत तत्त्वहरूलाई घाटा होला, तपाईँ हामीलाई घाटा आउँदैन। तपाईँ हामी समाचार सम्प्रेषण गर्ने तपाईँहरू र समाचार हामीलाई लागेका अभिव्यक्तिसहित समाजमा पुगोस् भन्ने व्यक्ति हामीहरू, तपाईँ हामीलाई लाग्ने कानुन होइन यो। यो कानुन त्यसलाई लाग्ने हो जसले
तर यसरी आफ्ना कार्यकर्ताहरूलाई उर्दी नै जारी गर्नुहुन्छ, थानकोट कटाउन साखु कटाउन तयार रहनुहोस् भनेर आफ्ना कार्यकर्तालाई उर्दी तयार गर्नु
त्यो चाहिँ कस्तो हो भने के हुन्छ भन्दा मैले अघि पनि तपाईँलाई भनिसकेँ, रवैया र दबाबले मान्छे परिवर्तन हुँदैन।
डराएको तर्सेको
रवैया र बाध्यताले मान्छे आम नागरिक चाहिँ सचेत पनि हुँदैन, परिवर्तित पनि हुँदैन। परिवर्तित त्यतिखेर हुन्छ उसलाई भित्रैदेखि जागरुक बनाउन सक्नुपर्छ। सचेत त्यतिखेर हुन्छ जसले म केही गर्छु भनेर लाग्नुपर्छ।
हो
अहिले हामी पार्टीका क्याडर नभएर आम नागरिकका चाहिँ सचेतक बनेर बस्ने हो भने कसैले हल्लाएर हलिँदैन, कसैले पठाएर पठाइँदैन।
हो
हाम्रा सामाजिक सञ्जालमा बोलिएका अभिव्यक्ति नकारात्मक छैनन्, नकारात्मक सोचका छैनन्।
हो
यो सरकार ढालौँला, मैले सत्ता हत्याउँला, यो सरकार ढलाएपछि नेतृत्व हामी सम्हालौँला, यस्तो अभिव्यक्ति होइन हाम्रो।
हो
हाम्रो अभिव्यक्ति भनेको यो सत्ता ले आफू सचिन सकेन भने यसको बेनिफिट त अर्काले खाने हो नि त।
हो
खबरदार है, तिमीहरू नियन्त्रणभन्दा बाहिर जाँदैछौ भनेर सरकारको लागि खबरदारी मात्र हो हाम्रो।
ठिक छ सर, उसो त हामी अन्तिममा छौँ। अब अन्तिममा एउटा क्वेसन सोधेँ, यदि उजुरी भएकै कारणले, जुन आरोप लागेकै कारण यदि राजीनामा दिनुपर्ने हो, जुन प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई गिरीबन्धु टी स्टेटमा मुद्दा नै हालिएको छ, अब मुद्दा हालेकै कारणले रवि लामिछानेको सांसद पद पनि निलम्बन भयो उता हुँदै गर्दाखेरि अब उहाँले नैतिकताको आधारमा राजीनामा दिएर उहाँले पनि कानुनलाई सघाउनु पर्छ कि पर्दैन होला?
हजुर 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 हजुर। अब यस्तो सबै हो, मैले अघि नै भनिसकेँ, यदि यो सरकारसँग नैतिकता छ भने र प्रधानमन्त्रीकै विरुद्धमा चाहिँ नि मुद्दा दायर हुन्छ र प्रधानमन्त्री चाहिँ त्यो पदमा बस्न औचित्य छ कि छैन भन्ने सवालमा नैतिकताको आधारमा किन बस्ने?
यदि नैतिकताको आधार नैतिकता छ भने यसको मतलब राजीनामा दिनुपर्छ
हो, नैतिकताको आधारमा किन बस्ने? ठिक छ, मलाई प्रमाणित गर, ठिक छ, मैले छोडिदिएँ भनेर छोड्नुपर्छ एउटा।
हो, तर किन त्यो हजुर
सुन्नुहोस् न, अर्को कुरो चाहिँ के हो भने फेरि कसैले कपोकल्पित हिसाबले मुद्दा दर्ता गरायो भनेर भन्दै गर्दा यथार्थ हो कि कपोकल्पित हो त्यो पनि त प्रश्न त हुनु पर्यो नि, त्यो पनि प्रश्न त हुनै पर्यो। तर
प्रचण्डजीले मलाई कन्टेनमेन्ट घोटाला, सेरादरबार घोटालामा पक्राउ गरेर छानबिन गर भनिसक्नुभयो, तर ओलीजीको त्यो हिम्मत किन आउँदैन?
सुन्नुहोस् न, एउटा कुरो त के भने प्रचण्डलाई अहिले भर्खरै अस्ति आरोप आएको छ नि, सेरा दरबार प्रचण्डले आफ्नो शक्तिको दुरुपयोग गर्दै अरूलाई बेचे बेचाए भनेर आयो नि, त्यो फिर्ता गराइयो भनेर चाहिँ फेरि विज्ञापन भयो 127 कि कति रोपनी।
हो
त्यो चिजलाई होइन, मेरो होइन, म जोडिया पनि छैन, यदि मेरो नाम जसरी विज्ञापन गरिन्छ प्रमाणित गर, मलाई कारवाही गर भनेको छ कि हो।
भन्नुभएको छ, तर त्यो आँट ओलीजीलाई हुने कि नै आउने कि नै
यसको मतलब प्रचण्डले मलाई कारवाही गर, म दोषी छैन भन्दै गर्दा दोषी भए हानिदेऊ न, के भएछ त भने हामीले प्रचण्ड जोगाउनु पर्छ।
हो त भनेकै छैन,
हिजो हामीले रविलाई जोगाउनु पर्छ भने हो, रवि अन्यायमा परेको कारणले अन्याय गर्नु चाहिँ पाइएन है, नागरिकको अधिकार बराबर छ भनेर नागरिकको अधिकारको लागि पो बोले हो त।
भनेको छैन हो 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 त
रह्यो रवि लामिछाने त नागरिक हो नि त, होला ऊ अलि सचेत नागरिक, अलि जिम्मेवार पर्सन बनाएर चाहिँ नि पार्टीको एउटा सभापति बनाएर पठाए, त्यो त हो।
हो। के त अब प्रधानमन्त्री भइसकेपछि उहाँलाई नैतिकताले छुँदैन होइन, उहाँले राजीनामा दिनु पर्दैन?
छुनुपर्ने नैतिकता भएदेखि राजीनामा दिनुपर्ने मैले बुझेको। र अर्को कुरो चाहिँ के हो भने प्रधानमन्त्री केपी ओली,
यसको मतलब देशको प्रधानमन्त्रीलाई सानातिनाले मुद्दा हालेर प्रधानमन्त्रीको खुट्टाको धुलो झर्दैन होइन?
गृहमन्त्री जुन
रमेश लेखक
लेखकलाई मुद्दा हालिसकेपछि, मुद्दा लागिसकेपछि उहाँहरूले नैतिकताको आधारमा पदमा बस्नुहुन्छ कि हुँदैन एउटा। र मैले त पटक पटक भनेको छु, आम नागरिकको लागि यो सरकार होइन, यो सरकार हो त केवल भ्रष्टाचारी जोगाउनुको लागि हो। त्यसका आधार र प्रमाणहरू पटक पटक भन्दै गरे, एउटै कुरा बार बार त्यो मजा नहोला, एउटा पटक पटक भन्दै गरेका कुराहरू के के हुन् त भन्दा सबभन्दा पहिला गिरीबन्धु, बालुवाटार, बाँसबारी, भुटानी शरणार्थी, त्यसै गरी व्हाइट बडी, अब रह्यो अर्को विविधमा मुछिएका व्यक्तिहरू, पात्रहरू र अर्बौं रुपियाँ एनसेल, त्यसपछि आयो अर्को चाहिँ भाटभटिनी।
हो, बालुवाटार हो, एनसेल काण्डै काण्ड छ नि यहाँ त।
यी काण्डहरू सबैलाई एकपछि अर्को फैसला भएपछि ल्या भए हुन्थ्यो नि, एआरओ पनि जग्गै लिनु थियो भने
हो त, अहिले त प्रमाणित भइसकेको छ, भाटभटेनीका मिनबहादुर गुरुङ करछली गरे भनेर प्रमाणित गरिसकेको छ अदालतबाटै।
त्यसको जग्गा सुन्नुहोस् अब अर्को हेर्नुहोस् त, त्यो युनिटीको जग्गा भने त भयो नि त। युनिटी सञ्चालक को रहेछ? एक हिस्सेदार भए पनि त त्यही जीवी रहेछ नि त।
हो
किन हतार हतार त्यो जीवी र चाहिँ नि मिनबहादुरको जग्गा कसलाई दिएको? पार्टी कार्यालयलाई दिएको। अनि जीवी भगाउने, जीवी सहित मुछिएको सञ्चालक समिति भएको जग्गा चाहिँ दान लिने।
हो
अनि आम नागरिकको बचत कसले खायो भन्दा रवि लामिछानेले भनेर रवि लामिछानेलाई चाहिँ मुखडा बनाएर 87 अर्ब 88 अर्ब घोटाला भएको ठाउँमा, ठगी भएको ठाउँमा 1 अर्ब बराबर चाहिँ रवि लगायतका 50-51 जनालाई मुछाउने, अनि बाँकी जो सञ्चालकै नभएकालाई दोषी देखाउने, अनि सञ्चालक भएर प्रमाणित भएको 15 करोड 21 करोड खोइ उनीहरूलाई चाहिँ 10 लाख ढलौटीमा कोही उपस्थिति नै नभइकन कोही भन्ने बित्तिकै के छ त भन्दा अपराधी मनोबलबाट अगाडि बढेको सरकारले अहिले आम नागरिकलाई न्याय दिन सक्दैन। त्यस कारणले नैतिकता भए यो सरकार तुरन्त विघटन गरे हुन्छ, बस्नुको औचित्य छैन।
हुन्छ सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।